हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome back GC family vlog. आयो हजुर सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ खासै भिडियो बनाउने आइडिया छैन, खासै जान्दिनँ। मैले जानी नजानी पनि ट्राई गर्दैछु हजुरहरूको इन्टरटेनमेन्टको लागि। चाहिँ धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। अनि आज चाहिँ मैले यसै भ्लग स्टार्ट गरेको। मेरो चाहिँ नन्दा आउनु लाउनु भयो नि त, भोलि सोही गाउँ जाने हो छोरी। अनि नन्दा लिन आउनुभएको छ। अनि बुढा चाहिँ नन्दालाई लिन जानु भयो। अनि नन्दा आएपछि खानासाना खुवाएर नन्दालाई यसो फेवातालतिर घुमाउन लैजाऊँ भन्ने सोचिरहेछौँ। के हुन्छ, गयौँ भने देखाउने छु क्यारे हजुरहरूलाई, गएन भने यतै यस्तै उ गरेको देखाउँछु। गाइज, मेरो नन्दा चाहिँ आउनुभयो। नन्दा लिन गएका टोलीहरू, छोरा अनि उहाँ चाहिँ मेरो नन्दा हुनुहुन्छ। छोरी चाहिँ एकदम एक्साइटेड छिन् भोलि गाउँ जानको लागि। निनी आउनु भयो लिन, त्यही भएर। कहाँ गएको बेबी? निनीलाई दर्शन गर्यौ? खै दर्शन गरेको हेरौँ। दर्शन गरिदेऊ न फेरि, गरिदेऊ न बेबी, निनीलाई दर्शन गरिदेऊ छिटो छिटो, निनीलाई दर्शन गरिदेऊ।
मैले गरिसकेँ नि। यसो गर्दै नमस्ते निनी भन्नु।
यस्तो बेजती छोरा मेरो चाहिँ गाइस, दर्शन गरेन रे। उहाँ चाहिँ यहाँ आएर गर भनेको नगर्ने रे। उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ। नन्द, मेरो भ्लगमा स्वागत छ मेरो नन्दलाई।
त्यो भ्लगमा लौ छोरी।
Thank you.
के हो के स्वागत गर्दा पनि हाई त गरिदिने।
हाई।
मेरो भ्लग, मेरो नन्द चाहिँ क्यामेरा फेस छैन, not interesting गाइस।
निनी, मेरो मम्मीले कति धेरै भ्लगमा हाल्नुभयो, मुकबाङ झन् गर्नु।
मेरो नन्दलाई इन्ट्रेस्ट छैन, लाज लाग्छ के, त्यही भएर। भर्खरै खाना खाएको के दिएको होला है आउने बित्तिकै? को ल्याइदिएको बेबी?
निनी।
किन ल्याइदिनु भएको होला? निनीले नल्याइदिएको भए नि हुन्थ्यो नि। कस्ती छिन् भाइ, निनीलाई दर्शन नगर्ने अनि निनीले ल्याएको खानेकुरा खाने?
गरिसक्यो दर्शन न।
वहीँ गरेको दर्शन निनीलाई लिन जाँदा।
मैले देखिनँ।
को हो बेबी? को हो नि? को आउनु भएको नि हाम्रो घर?
निनी।
निनी हो। अब नानी त भोलि ऊ अड्कियो गाइज, उहाँ गएर अड्क्यो छोराको चिजबल यस्तो। अब कसले झिकिदिन्छ? झिकिदिनु पर्ने, हेर्नु न मलाई पिट्छ यहाँ।
ठिक छ नि, लगिरहेको।
Guys look at this guys, मेरा छोराको ट्यालेन्ट हेर्नु, कुट कुटले भोर्रे आई यहाँ पुऱ्याइदिन्छ। ल
त्यस्तो नगर न खानेकुरालाई, खानेकुरा त्यस्तो नगर।
बोलो।
मैले चाहिँ नन्दालाई खानासाना खुवाएर भाँडासाँडा धोएर काम भ्यायौँ नन्दा भाउजू मिलेर। अब हामी चाहिँ लेकतिर घुम्न जान्छौँ। अब नन्दालाई यसो जहिले पनि त्यही लेक साइड लेक साइड, अब अरू ठाउँमा जान नि फेरि टाढा टाढा छ नि त। बाबुलाई सुताएर अनि हामी जान लाग्छौँ चारजना मिलेर। मेरो छोरीलाई हिजो किनेको कपडा आजै ढल्काइछिन्। मेरो नन्दा नि रेडी भइसक्नुभयो, म पनि रेडी भइसकेँ गाइज।
गाइजहरू, गाइस,
my final look, यो चाहिँ होलीमा लगाएको थिएँ नि त्यही वाला हो कि यो चाहिँ। अब हामी जान्छौँ।
मैले हिल लगाएको।
हामी चाहिँ ट्याक्सीलाई वेट गर्दैछौँ, ट्याक्सी आएपछि ट्याक्सीमा जान पर्ने हुन्छ। My gang guys ready, बहिनी नन्दा छोरी सब रेडी। अब हामी जान पर्ने हुन्छ घुम्न। छोरोलाई छोडेर बुढो चाहिँ घरै सुत्नु भयो, छोरो नै सुतिरहेछ। छिट्टै आउनु पर्ने हुन्छ क्या, ट्याक्सी नै आएन के। यो नयाँ बजारमा फेरि बसै पाइँदैन, ट्याक्सी पनि भाउ खोज्दै हिँड्छन्। न्यु रोडमा चाहिँ बस पाइन्छ, यता त बसै पाइँदैन कि गाइज। दूर दूर तक नै यहाँ ट्याक्सी, यता पनि छैन ट्याक्सी। कहाँ गयो ट्याक्सी?
हुन्छ 350मा। 400 भन्दा नि।
गाइज हामी चाहिँ जाँदैछौँ। दाइले 400 भन्नुभएको थियो, 500 भन्नुभएको थियो, 350मा डिल गरेर जान लागेको छौँ। अब हामी वहीँ लेक साइड गएर देखाउनेछौँ हजुरहरूलाई। हामी जान बल्ल बल्ल कुरी कुरी पाएको हौ, ट्याक्सी नै नहिँड्ने नयाँ बजारमा त त्यति साह्रो। गाइज हामी चाहिँ यता जिरोमा आइपुग्यौँ। टाइम सिस्टम छ नि त अहिले चाहिँ, अनि जाम हुन्छ एकछिन भयो भने।
गोरो नाम दिया 17।
छिटो छिटो सर घुमेर आइहाल्नु पर्ने हुन्छ, बाबु उठिहाल्छ फेरि। ओरी उता किनेको कि मैले, होरी त्यो होरी यहाँ किनेको।
आइफोन नत्र
गाइस हामी चाहिँ लेक साइड अब आइपुग्न लाग्यो।
आइसक्रिम,
आइसक्रिम कति आइसक्रिम चाहिएको?
त्यो वाला आइसक्रिम हामीलाई अहिले पछि त्यो वाला आइसक्रिम हामीलाई क्रिम बेल।
खालि आइसक्रिम भन्ने के त्यसलाई त त्यो चाहिँ हामी चाहिँ लेक आइपुग्यौँ। लेक उता थियौँ, जाऊँ न यहीँ।
निनी पुरै पुरै घुमाउँला है।
आऊ यता। लेक आइपुग्यो गाइस, फलो मी
मैले
गाइस। तालबराई माता रक्षा गर्नु, माता रक्षा गर्नु guys. Look at this guy. ढोक गर सोही भगवान्जीलाई रक्षा गर्नु प्रभु।
गोदमा गएर पो ढोक
उहाँ जाने होइन नि त, हामी पारी खाना खान्छौँ सब। यस्तो चर्को घाम लाग्यो कि घुम्ने साध्य होइन है। यता यता हो हिँड्ने हो, त्यता जाऊँ, त्यतै बसेर टिकटक बनाउँला अहिले। आउँ।
निनी पुरै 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 लाएर घुमाउँछ आउनु त।
गर्मी लास्टै। चेयरहरू छ यसरी राख्नु भयो।
त्यहाँबाट जाऊ है।
घुम्न आउनुहोला हजुरहरू पनि लेक साइडमा गाइस, तालबराई माताको दर्शन गर्न आउनु। डुलेको डुले नगर है तिमी, यताउति नहिँड। चकचक गर्ने क्या बच्चाहरू। त्यस्तो भइरहेछ। एउटा बच्चा यहाँ चाहिँ हिँड्न जान्दिनँ, नलाउनु पर्छ फेरि, खचक्क भयो खुट्टा जाला। हेर्नु न यहाँ हिँड्न खचक्क भयो।
सहीको खुट्टामा हेर त फोहोर लाग्यो पछाडि।
अँ खचक्क भयो।
उता के उता खुट्टामा अर्कोमा नि छ पखाइ आइफोन छ
यतापट्टि हो गाइस। अहिले आउन पाएन, चटपटे खान परिसक्यो परिसक्यो।
धरि आइसक्रिम भन्ने
घरि आइसक्रिम घरि चटपटे। भर्खर राइस खाएर आएको होइन, थिएन पहिला, अहिले चाहिँ बनेछ। यस्तो केही पनि थिएन क्या यहाँ पहिला, केही थिएन यस्तो गाइज।
होइन अगाडि
बसौँ त त्यहाँ, ऊ यहाँ बसेर फोटो खिच्ने र। उहाँ लभ छ त, उहाँ लभ छ त, त्यहाँ गएर खिचौँ ल।
कहाँ अहिले नयाँ बनाएको होइन त्यहाँ,
त्यहाँ उहाँ अस्ति नै एकचोटि खिचेको थियौँ है तपाईँ म आएर।
त्यसपछि होइन कि त्यसपछि
गाइज म चाहिँ 40 किलो पुगेछु अनि पत्याउनु भएन। हेर्नु न यहाँ सुस्मिताले चाहिँ होइन होला भन्नुभयो।
खै सही नाप्या न त
म 37 थियो होला क्या, अँ अहिले बढी छु। ल सोही वेट नाप त, नाप न वेट, जाउँ न त्यत्तिकै चढ।
केही के त 19
ओइ मेरो सोही 19 सोयो सक, मेरो छोरी मोटाइ चाहिँ 1-2 केजी, म 40 केजी पुगेछ, सोही 19 केजी। ल जाउँ। ल उइ म नि खचक्क भएको भाइ। गाइस म चाहिँ फाइनली मुकबाङ गरेर होला 2 केजी, 2 केजी कि 3 केजी, 3 केजी मोटाएछु मुकबाङले।
40 भएपछि कति?
म कति केजी भएँ?
मुकबाङले
म कति केजी भएँ?
9
इङ्ग्लिसमा भन्नु न।
99 99।
90। म चाहिँ 40 केजी मोटाएछु, 3 केजी।
मुकबाङले
अँ त्यही भएर अस्मिताले मलाई मोटाउनु भयो भाउजू भन्नुभएको थियो क्या होइन अस्मिता।
चटपट।
ढुक न अहिले। गाइस हामी चाहिँ भर्खरै आएको हो नि त, सोहीलाई एकछिन वेट गर भनेको मान्दै मान्दैन, चटपट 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 भन्छन् कि एकछिन वेट गर भनेको नमान्ने।
ओ भ्लगर
नखिच्ने भाइ नखिच्ने।
दिदीले खिच्नु
अन्त भ्लगर भइदिएको नि त गाइस, भ्लगर जसले नि मलाई भ्लगर भन्छ, न्यु भ्लगर हो गाइस म चाहिँ।
जता नि
गाइस हामी चाहिँ यहाँ आयौँ, अब यहाँ आएर फोटो खिच्न पर्ने हुन्छ। यहाँ नि कस्तो भयो हौ यो नि सेम सेम भयो। के खिच्ने हो, केही छैन। पहिला बरु राम्रो थियो, अहिले कस्तो है खासै उस भइरहेको रहेछ। धोबी पानी नै हाल्दा रहन्छन् क्या यहाँ बिचरा। फोटो खिच्ने टिकटक बनाउने हो खै। हाम्रो चाहिँ यता फोटो सोटो खिचेर भ्याइयो। अब हामी जान्छौँ यताबाट, छोरीलाई चटपट किनिदिनु पऱ्यो, चटपट खाने यता किनिदिन्छु आऊ। चटपट खान पऱ्यो रे। हेर्नु चटपट नखाएर, चटपट खान नपाएर रिसाएको अवस्था गाइज।
मोबाइल दुईटा दुईटा छ नि मोबाइल।
मेरो छोरी अब टन्न खाउली उहाँ, ऊ त्यहाँ अगाडि पाइन्छ अगाडि।
अरू कहाँ र कहाँ र चटपट?
ल फोटो खिच्नलाई उडिन नन्द, फोटो खिच्नलाई उडिन नन्द। ए ल छोरीलाई चटपट खाने रे, चटपट आज खान्छ चटपट, फेरि हुन्छ तिमीलाई भोलि छटपट।
हो 70 रुपियाँ एउटा कतिवटा बनाऊ?
बनाइदिनु एउटा पिरो नहाल्दैन, सबै खाऊ है 70को फेरि।
एउटा भयो भने ल
ल ल
तपाईँले खानु होला नि।
ल ल यसले एउटा नि पिरो खाने यति उस गरिदिनु मिल्दैन
आफै किन्नु है।
के उनलाई निकालेर तपाईँहरूलाई यही निकाल्ने होइन।
थोरै यति। ल अनि हामीलाई हरियो खुर्सानी हालिदिनु।
भइहाल्छ नि।
कस्तो चटपट खानु मन लाग्नु आँट्यो यस्तो बच्चालाई नि गाइज। हेर्नु त चटपट खाने अनुहार, दाँत देखाइदेऊ त एउटा नाच्ने होइन फेरि।
कति बज्यो अहिले?
चटपट खान पर्यो रे।
चटपट 3।
कति बज्यो?
ए 3 बजिसक्यो है।
3 बज्यो है। अब जानुपर्ने हुन्छ हामी घर। फोटो खिचेर भ्याइयो होला, यति फोटो खिचेर जिन्दगीमा नअगाउँदा रहेछन् गाइज।
उताबाट निस्किने हो। ल बन्द गर्नु त, फोटो हेर।
हुन्छ, आउनु विदेशी।
बन्द
हाम्रो चटपट पनि रेडी भयो, खाँदैछन्। मलाई खान पनि मन छैन हौ खासै।
म अलिक उता अगाडितिर बस्छु है, बहिनी अहिले खानु लाग्यो आउनु होला भन्न पर्यो।
ल ल मिठो रहेछ। गाइस हामीले चाहिँ अलिअलि टिकटक सिकटक बनायौँ। सोहीलाई चाहिँ पानी खान मन लाग्यो अरे, पानी लिन जानुभएको छ त्यहाँ, पानी लिएर आउनुहुन्छ। उही पानी सानी खाएर यताबाट निक्लिन पर्ने हुन्छ। फ्रिजको ल्याएको हो, फ्रिजको। यिनलाई त लिएर हिँड्नु बेकार छ गाइज, यति रिसाउने, कहिले के खाने कहिले के रिसाउने। उसलाई एकछिन वेट गर भनेको मान्दैनन्।
जुठाले खाइदिनु, जुठाले खाइदिनु।
बोतलको पानी खोल्न ती तिनजनाले पनि सकेनौँ।
कसले लाग्यो तर
हेर्नु यहाँ अवस्था, उसले नि सकेन, उसले नि सकेन, मैले नि सकेन।
लाउनु त लाउनु, हजुरलाई सक्नु ल।
लाउनु त, यी लाउनु कहाँ खाने ल।
उफ, ब्लगरले फेरि वान टाइममै खोल्नु भयो।
गाइस मैले सकेँ लास्टमा खोल्न, यिनीहरूले सकेनन् बोतलको ढक्कन खोल्न। छिटो बिचरा आत्तिसकी, बच्चालाई खानु नदिएर आफूहरू खान्छन्।
आँ गरेर खाऊ।
हेर हेर, बच्चाहरूलाई खानु नदिएर।
मेरो पानी
यत्रो पानी छ हौ, खाऊ।
ए त्यत्रो भ्याउँछ हौ।
ल जाम, हिँड, ल जाम जाम।
लाउनु समात्नु ब्यागमा हाल्नु।
डस्टबिनमा हाल हौ, जसले खाएको त्यही मेरो ब्यागमा हटाउँदैन गाइस।
ढक्कन।
ढक्कन खै ढक्कन।
यहाँ
इग्नोर इग्नोर पिपल, मैले चिन्दिनँ को हुन्, उसलाई नि चिन्दिनँ, म नि चिन्दिनँ। बोटिङ भइरहेको रहेछ यस्तो उसमा, बोटिङ प्याक छ हेर्नु न, सब एकदम भिड छ लेकमा त।
यहाँ कस्तो आउँछ?
ठिकै। यता हेर्नु त,
त्यहाँबाट आउँछ
अँ अँधेरो आयो यता, राम्रो आएन। अब हामी चाहिँ यसरी यहाँबाट निक्लिएर जानुपर्ने हुन्छ। मेरो छोरी चाहिँ अझै खाएर भ्याइछिनन्।
पानीमा
यहाँबाट निस्केर जान्छ बाहिर ऊ त्यता। गाइस हेर्नु न, आज त शनिबार हो नि त, एकदम भिड छ, एक साइड भिड गाइस। ताल फेवाताल लेक, यहाँ चाहिँ माछाहरू पालेको छ, त्यहाँ चाहिँ माछाहरू पाल्नुहुन्छ।
त्यहाँ के गर्ने यहाँ?
यहाँ पनि माछा पालेको हो के, यस्तो बाउन्ड्री गरेर माछा पालेको हुन्छ अरे।
माछा पर्छ
माछा पाल्छन् रे यहाँ, माछा पाल्ने के।
कसरी पाल्ने हो त्यति त्यसमा?
ऊ त्यहाँ हेर्नु न, त्यो घेरे छ त, ऊ देखेन, त्यसरी पाल्छन् रे। दाइले भन्नुभएको थियो क्यारे, होला सायद,
त्यहाँ कसरी पाल्छ त नि भन्नु खोजेको कि त्यस्तो छ त।
खै हुन्छ अरे भन्नुहुन्छ क्या दाइले। न्युरो फलेको क्या हो, न्युरो हो कि के हो यो?
थाहा रहेछ।
के हो अस्मिता, मैले त चिन्दिनँ हौ न्युरो त।
होइन नि
न्युरो होइन, न्युरो हो
त्यस्तो हो, खान्छन् है यो पनि, खान्नन्?
त्यो त खान्न
थाहा रहेछ।
म त चिन्दिनँ भनी त राखु त,
न्युरो अर्कै हुन्छ कि।
चिन्दिनँ मैले। हामी चाहिँ यहाँ चाहिँ पहिला टिकट सिस्टम थियो, अहिले टिकट सिस्टम हटाएछन्। पहिला कस्तो राम्रो बनाउँथ्यो क्या अरे, अहिले त कस्तो उराट। गर्मी महिनामा त खासै घुम्न त रमाइलो नहुने के, हेर्नु न तुहार लागेर अँधेरो अँधेरो के हो यस्तो टल्केर, केही राम्रो आएन। लु हेर, छिटो छिटो घर जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। अब यस्तो एउटा दुइटा फोटो क्ल्याक्क क्ल्याक्क खिचौँ अनि जानुपर्ने हुन्छ। गाइस हाम्रो चाहिँ अब फोटो सोटो नि यहाँ नि फोटो खिचेर भ्याइयो। अब जाने घर, घर भन्दा नि त एक ठाउँमा काम छ, एक ठाउँमा काम भएर जानुपर्ने हुन्छ। अब जाने छोरो नि उठिसक्यो होला, जाम छिटो आऊ। हेलो गाइस, आउन सकेनन् मेरो छोरी फेरि, यस्ती छिन् यस्ती छिन्, आउन सकिनन्। अब हामी जान्छौँ। मैले चाहिँ सधैँ भिडियो बनाउँदा यति आउने यति आउने क्या, खासै बनाउने बानी होइन नि त, त्यही भएर। Guys look at this view, पोखराको फेवाताल। गाइस हामी चाहिँ बसमा बसिसक्यौँ, बसमा जान लाग्यौँ अहिले चाहिँ। अघि आउँदा ट्याक्सीमा आएको थियौँ, गुम्म भएर झन् गाडी लाग्ला जस्तो हो नि के। गाइस हामीलाई चाहिँ यहाँ सभागृह झारिदियो। अब यहाँबाट हामी त्यहाँ हङकङ बजार जानुपर्ने हुन्छ, त्यहाँ काम कि है।
पृथ्वी चोक भन्दा
अँ पृथ्वी चोक त्यहाँ हो नि त, सभागिरी हलथिन झारतिर रहेछ। पृथ्वी चोक भन्दा अँ भने आएर त्यहाँ झारदियो। हामी चाहिँ यहाँ आयौँ, यहाँ चाहियो, यहाँ आयौँ। यताबाट जाऊँ होइन, यताबाट जाऊँ। हङकङ बजार तलको सस्तो बजार होइन, एक नम्बरको महँगो बजार भन्ने मात्रै हो, लेखेको मात्रै हो कि होइन, तर
सस्तो बजार। It's not a Hong Kong बजार, सस्तो बजार।
मम्मी, एउटा कुरा भन मम्मी।
रियालिटी अर्कै छ। पसलमा आएको दिदी, दिदी के छ, सन्चै हुनुहुन्छ?
आयो। अहिले 100 रुपियाँ अहिले लिगाम्ला है बहिनी।
ब्याग लिन आएको क्या फेरि। ल हेर हेर, मेरो नन्दलाई मैले ब्याग किनिदिनु लागेको छु के, त्यही भएर लिएर आएको छु।
Oh my God.
कस्तो चाहियो हेर्नु न, हेर्दैछिन् के।
दोरा।
अँ दोहोरा ब्यागको कलेक्सन छ दिदीका चाहिँ एकदम राम्रो राम्रो, मन परेमा भिजिट गर्न सक्नुहुन्छ। यहाँ हङकङ बजारको भित्र छ, सस्तो बजारको भित्र।
ठुलो भएन नि, त्यस्तो त चाहियो होला नि,
हेर्नु
दोरावाला ब्याग किनिदिनु न है मम्मी।
उता पनि उता भएको यता भएको एउटै त हो।
उताभन्दा धेरै यहीँ छ नि।
हो त्यहाँ छ कि नयाँ अलि।
अनि केही भएन, सामान ताजै आएको हो, तिनीहरू सबै।
हेलो हेलो, नमस्ते।
हेलो नमस्ते। यहाँ फेरि दिदीको अर्को पसल नि छ के, दिदीको अर्को पसल नि छ।
भाइ ब्याग लाएर भाइ खै त भाइलाई छोडिदिए।
भाइ त घरै सपना देखिरहनु भयो। दिदीको यहाँ अर्को पसल नि छ, अनि यहाँ घडीहरू नि हेर्ने भन्नुभयो, त्यही भएर हेर्नु न कस्तो त्यस्तो साइडमा चाहियो कि यस्तो।
अनि भाइ खै त?
अब हामी घडी हेर्छौँ।
भाइले बाबालाई घर छोडिदिए।
हेर्नु न तपाईँ।
कुनमा? यस्तोमा हेर्नु नि त
यसमा एउटा कलर छ, कस्तो दामी छ कि,
गाइस,
दामी छ कि ओ यो कलर क्या मिठो कलर छ।
यहीँ छ क्या? त्यही हो, ए यही हो, हल्का डिफ्रेन्ट हो यो।
ए हो।
फेरि फरक छ नि, यो डायल यो चेन फरक छ।
हो फरक छ। हेर्नु न हातमा लाएर।
यो निकाल्नु त।
ए हस्, किन है?
ल यो नि राम्रो देखियो।
त्यो नि लगाउँ न, कुनले राम्रो देखिन्छ, कुनले राम्रो त्यो नि लगाउँ न भनेको।
कुन?
कति राम्रो।
यो पनि राम्रो न यताको हातमा। गाइस ट्राई गर्दैछु नन्दले, यो नि राम्रो देखियो।
राम्रो देखियो है।
गोरो हातमा राम्रो देखिन्छ।
अँ
हाम्रो जस्तो कालो हातमा। अनि यो छोरा मान्छे कस्तो हातमा।
के अरे पानी पस्छ कि नै यसमा? वाटरप्रुफ हो।
सबै ढुक्क भएर लाउनु।
पानीमा पस्छ।
अर्को कुन हेर्ने?
एउटा यो हेर्नु न, यही ए ब्ल्याकमा हेर्नु न यो।
अँ अँ एउटा ब्ल्याक लाउनु,
हजुर हजुर।
पानीमा उयो हुन्छ के
यो फेरि अटोमेटिक
चस्मा हेरौँ छुरोलै।
निस्किँदैन, अनि खराब पनि हुँदैन।
यस्तो कालोमा छैन बाबुलाई हुने।
छ म निकालेँ।
निकाल्दैन त।
चस्मा हान्न मम्मी।
अँ मजाले मिल्छ।
यो चाहिँ यो
घडी।
हामी फेरि यहाँ आयौँ घडी, त्यहाँ चाहिँ घडी लिग्यौँ, यहाँ आयौँ फेरि। फेरि यहाँ आएर चुज गर्नुपर्ने भयो गाइस।
गाइस कुन हो गाइस?
छिटो चुज गर्नु के, छिटो।
चुज गर्नु न हजुरले नि।
यस्तो झ्याउ हेर्नु न, एक घन्टा लाउने खोज्न नि
भयो नि, भयो नि।
घडी। ए लिन थालिन् फेरि, अघि त्यहाँ गएर हेरेको यस्तो अकडे अकडे
यस्तो गर्ने। हेलो।
ए लिन थालेँ गाइस। गाइस अघि हामीले हेरेको ब्याग फिक्स भयो, यहाँको सपिङ नि सकियो, अब हामी घर जान्छौँ। छोरो उठिसक्यो होला। गाइस हामी घर आएर नि खाजासाजा खाएर अनि रेस्ट गर्दै हो। आजको भिडियो यति नै। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई।